तुलसीपुर 12 शीतलपुर स्थित कृषि हाट बजार सुरु भएसँगै हाट बजारको व्यवस्थापन र नियमित सञ्चालनका चुनौतीहरू, कृषि पेसाबाट टाढिँदै गएकाहरूलाई फेरि फर्काउने योजनाबारे हामीले तुलसीपुर वडा नम्बर 12 का वडा अध्यक्ष खुसीराम चौधरीसँग कुराकानी गरेका छौँ। यो हाट बजार सञ्चालन भएपछि कस्तो फाइदा हुने अपेक्षा छ?
अब यो हाट बजार सञ्चालन भएपछि विशेष त अब कृषकलाई केही फाइदा हुने गरी, कृषकको हित हुने गरी हामी अगाडि बढ्न खोजेको हो। कृषि हाट बजार भनेकै कृषकको संस्था भावनाले हैन, हामीले कृषकलाई व्यापारीसँग सिधै जोड्न खोजेको, कृषकलाई कृषकको उत्पादनसँग व्यापारीसँग जोड्न खोजेको, हामीले खास के अरे त्यो प्लानका साथ अगाडि बढ्न खोजेको हो। यसमा लामो समयदेखि हामी यो अभ्यास गऱ्यौँ। जस्तै हामी के अरे देख्छौँ कम्तीमा यो क्षेत्रमा, यो 12 नम्बर मात्र होइन, 12 नम्बर, 13 नम्बर, 14 नम्बर, 15, 16 अनि 10 र 11 होइन, यो कृषकको लागि असाध्यै उपयुक्त क्षेत्र हो र कृषकहरू प्रायःजसो उत्पादनसँग जोडिएका छन् होइन। त्यसले गर्दा कम्तीमा यो क्षेत्रमा र कृषि हाट बजार स्थापना गर्न पाएपछि कृषकको लागि एउटा बजार हुन्छ र कृषकको लागि प्रत्यक्ष ऊ व्यापारीसँग जोडिन्छ र कृषकले आफ्नो तरकारीको मूल्य आफै गर्न पाउँछ होइन। अनि आफै गर्न पायो भने नयाँ खालको अवस्था बन्ने हो होइन भन्ने मुख्य हाम्रो सोच हो।
नियमित रूपमा हाट बजार सञ्चालन गर्न सकिने स्पष्ट योजना चाहिँ के छ?
अब यसमा के छ भन्नुहुन्छ भने मुख्य कुरा उत्पादन हुनु पर्यो है। उत्पादनको हकमा हामीसँग कुनै कमी छैन। यो बखरिया क्षेत्र हेर्ने हो भने तरकारीको हब जस्तै बनिसकेको अवस्था हो होइन। हजुरको यो 12 नम्बरको यो कचिला क्षेत्र, 14को अकमी अनि मलुवा, ढम्कापुर अनि के अरे 12कै हेर्ने हो भने माथि भिर सिँचाइनिरको के अरे तरकारी खेती हेरौँ, अलि माथि पर टरिगै गनारी भन्छ, त्यहाँ 10 बिघामै उसले खेती गरेको छ होइन। यसमा कुनै कमी छैन है। तर मान्छेले के सोध्छ भने कृषि हाट बजार भनेपछि प्रत्यक्ष रूपमा उपभोक्तासँग मात्रै बेच्नुपर्छ, भोलि उपभोक्ता आयो भने त्यो तरकारी चाहिँ बिक्छ, आएन भने बिक्दैन भन्ने खालको बुझाइ मान्छेमा छ। तर त्यो पनि हो है। तर तरकारी बजार या कृषि हाट बजार दुईवटा मोडेलमा चलिराखेको हुन्छ। एउटा मोडेल चाहिँ प्रत्यक्ष किसानले व्यापारीसँग जोडिएको हुन्छ होइन। विभिन्न ठाउँका व्यापारी आउँछन् अनि कृषकहरू आफ्नो उत्पादन लिएर आउँछन् अनि कृषक र व्यापारीको बिचमा छलफल हुन्छ, मूल्य निर्धारण हुन्छ अनि के अरे व्यापारीले कृषकको उत्पादन चाहिँ लिएर जाने अवस्था बन्छ एक। अनि दोस्रो मोडल के हुन्छ भने कृषकले व्यापारीसँग जोडिने कुरा त छँदैछ, अनि कृषकले जो उपभोक्ता हुन् नि किन्ने होइन, उपभोक्तासँग पनि जोडिराखेको हुन्छ होइन। त्यसले गर्दा यहाँ मान्छेको बुझाइ के छ भने जस्तै शीतलपुर भयो, शीतलपुरमा यहाँ वरिपरि बजार त छैन होइन, यहाँ किनेर खाने मान्छेको जनशक्ति कम होला होइन। यो अवस्थामा भोलि यो उत्पादन चाहिँ के अरे बिक्री वितरण गर्ने बेला कहीँ कतै समस्या हुन्छ कि, कृषकको उत्पादन बिक्दैन कि होइन, तरकारी बिक्दैन कि भन्ने चिन्ता छ। तर हामीलाई के लाग्छ भने त्यसो होइन, हामीले सिधै कृषकको उत्पादनलाई चाहिँ हामी व्यापारीसँग जोड्न खोजेको। यहाँ कृषकहरूले उत्पादन गर्नुहुन्छ, आफ्नो उत्पादन लिएर आउनुहुन्छ, तरकारी लिएर आउनुहुन्छ अनि विभिन्न ठाउँका व्यापारीहरू यहाँ आउनुहुन्छ। अनि त्यो व्यापारीलाई जोड्ने काम कसले गर्छ भने कृषि हाट बजारले गर्छ होइन। कृषि हाट बजार समितिले व्यापारीलाई जोड्छ र व्यापारीहरू कृषि हाट बजार समितिको सम्पर्कमा आउँछन् यहाँ कृषि हाट बजारमा। अनि आइसकेपछि कृषि हाट बजारले व्यापारी र कृषकहरूको बिचमा चाहिँ पुलको काम गर्छ, त्यसले समन्वय गराउँछ, सहजीकरण गर्छ। अनि सहजीकरण गरिसकेपछि एक खालको अवस्था बन्छ। त्यो अवस्थाले के हुन्छ भने भोलि कृषकको सामान बिक्दैन, कृषकको तरकारी बिक्दैन भन्ने अवस्था चाहिँ रहँदैन।
अहिले पछिल्लो समय धेरै कृषकहरूले चाहिँ अब खेतीपाती गर्न छाडिसकेको अवस्था पनि छ, केहीले चाहिँ खेतीपाती गरिरहनु भएको छ। कृषि हाट बजारलाई जस्तै चलायमान त बनाउनु पर्यो भोलिको दिनमा, आज मात्रै चलाएर त भएन। त्यसको लागि चाहिँ तपाईँको स्पष्ट धारणा चाहिँ के छ यो सम्बन्धी?
हो, हामीले यही विषयलाई अब के अरे हामीले जोड्न खोजेको हो। वास्तवमा किसानले उत्पादन गर्छ तर आफै मूल्य गर्न पाउँदैन होइन। किसानले उत्पादन गर्छ, सही तरिकाले उसको के अरे बजारीकरण छैन होइन। जसले गर्दा आज किसानलाई निराशा, त्यो निराशाले क्रमशः पलायन बनाइराखेको अवस्था हो। जुन हजुरले भन्नुभयो नि, जुन पलायन छ, जुन किसानमा निराशा छ, हो यो निराशाकै अन्त्यको लागि हो कृषि हाट बजारको विषयमा अगाडि बढ्न खोजेको हो।
यो सञ्चालनको लागि कुन कुन निकायले यहाँ चाहिँ तपाईँहरूलाई सहयोग गरेको छ?
यसमा चाहिँ यस्तो छ, विशेष त हामीले यहाँ वरिपरिका किसानहरू जस्तै यहाँ नजिकै बखरियामा नवराजजी हुनुहुन्छ, त्यसपछि हाम्रो कृषि शाखाको प्रमुखज्यूहरू अनि नगरपालिका भयो, उहाँहरूसँग हामीले बसेर मोटामोटी एउटा धारणा बनाएको, कसरी जाने, हामी यो यो सोचेका छौँ, समस्या यो छ भनेर एक ढङ्गले हामीले छलफल गऱ्यौँ, धारणा बनायौँ। धारणा बनाइसकेपछि यसको सुरुवात हामीले वडाबाटै गऱ्यौँ। वडाबाट हामीले सुरुको वर्ष 2,50,000 बजेट छुट्याएर हामी सुरुवात गरेको हो है। त्यसपछि क्रमशः नगरपालिका के अरे जोडियो, नगरपालिकाको लगानी छ यसमा, अनि प्रदेश सरकार जोडियो है। आज वडा, नगर र प्रदेश सरकारको लगानीमा यो हामीले कृषि हाट बजार निर्माण गरेका छौँ। यसमा यो कृषि हाट बजार भनेको विशुद्ध हाम्रो बाह्रको मात्रै होइन, यो तुलसीपुर नगरको पहिलो हाट बजार हो यो है। अनि दाङ जिल्लामा हेर्ने हो भने कृषि हाट बजार राप्ती गाउँपालिकामा छ, त्यसपछि कृषि हाट बजार हाम्रो यो शीतलपुरमा हो। जसले गर्दा यसमा चाहिँ समग्र यो स्थानीय वडा सरकार, पालिका सरकार, त्यसपछि हाम्रो कृषि शाखा होइन, अनि कृषि ज्ञान केन्द्र, यो समग्रको यसमा सहयोग र सपोर्ट रहेको छ।
धन्यवाद।
धन्यवाद।